मेरै पनि अभिभावक कमरेड पदमलाल श्रेष्ठ पीएल श्रेष्ठज्यूलाई म आफ्नो स्वागत मन्तव्यको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आजको यस हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी जुन जागरण अभियानको जुन सभाको सभापति महोदय र यस अभियानको प्रमुख अतिथि अध्यक्ष कमरेड तथा पूर्व प्रधानमन्त्री जनमुक्ति सेनाको सर्वोच्च कमान्डर पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत मञ्चमासीन विशिष्ट अतिथि पूर्व मुख्यमन्त्री सीसीएम लगायत सीसीएम लगायत सम्पूर्ण साथीहरूमा सर्वप्रथम र यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनी, पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्णमा स्वीकार्नुहोस् लाल सलाम। आज धेरै वर्षको पर्खाइपछि यस ठोडी गाउँपालिकाको निर्मल बस्ती पूर्व गाविस मानव गाविसको भूमिमा जनयुद्ध सञ्चालक, जनयुद्धको कमान्डर, सर्वोच्च कमान्डर पुष्पकमल दाहाल प्रचण्ड जुन आउनु भएको छ, यो आफैमा एउटा ठोडीवासीको लागि, यो निर्मल बस्ती वासीको लागि एउटा गौरवको विषय हुन जान्छ र भएको छ। हामीले प्रचण्ड भन्ने कमान्डर, प्रचण्ड भन्ने माओवादी पार्टीको लिडरलाई, प्रमुखलाई देखेका थिएनौँ। यस भेगको कलिला कलिला युवाहरू भन्नुहोस्, यस भेगको दाजुभाइ दिदीबहिनीहरू भन्नुहोस्, यस भेगको सम्पूर्ण साथीहरू, मलाई लाग्छ पर्सा जिल्लाको माओवादीको उद्गम स्थल, माओवादीको जन्मस्थलको रूपमा यस ठाउँबाट अगाडि बढ्यो कि आफ्नो बुवा मम्मीहरूले ज्यान जान्छ, आर्मी पुलिसले मार्छ, नजाऊ भन्दा पनि हामी नमानिकन राति राति मिटिङ, खेतबारीमा मिटिङ, जङ्गलमा मिटिङ गर्दै हामीले देखेको हो। तपाईँहरूले मलाई लाग्छ पूर्वाञ्चलकै प्रमुख हुनुपर्छ, पहिलोचोटि हुनुपर्छ। अनिल श्रेष्ठ, धनबहादुर श्रेष्ठ लगायतको नेतृत्वमा हामीहरूले यस भूमिमा चौकी पनि कब्जा गरेका थियौँ र पर्सा जिल्लाको अन्य भूभागहरूमा पनि हामीले नेतृत्व गरेका थियौँ हाम्रा कमान्डर साथीहरूले। र आज हेर्दै जाँदाखेरि हामीले नजिकबाट यस भेगको साथीहरूले अध्यक्ष कमरेड प्रचण्डलाई हेर्न पाएको थिएन। आज धेरै वर्षौँदेखि प्रतीक्षा गर्दा गर्दा हाम्रो गाउँघरमा उहाँ आएर हामीले जुन दर्शन दिनुभएको छ, जुन हामीले प्रत्यक्ष नजिकबाट हेर्न पाएका छौँ, यसमा हामी ठोडीवासी एकदम खुसीले गदगद छौँ। र आज धेरै जनताहरूलाई एउटा आशा पनि छ, पक्कै पनि सदनमा गएर सरकारमा गएर केही पुरा गरिदिनु हुनेछ। यस भेगमा लाल पूर्जा नभएर हामी पचासौँ वर्षदेखि लाल पूर्जा नभएर एक खालको सुकुम्बासी यस्तो हुनुपर्ने अवस्था थियो। सुवर्णपुरको जुन वार्ड, ठोडी वार्ड नम्बर 5, त्यस बेलाको सुवर्णपुर गाविसको लाल पूर्जा पनि हाम्रै अध्यक्षज्यू प्रधानमन्त्री हुँदाखेरि त्यो वितरणको प्रक्रिया अगाडि बढेर लाल पूर्जा पाउने काम भयो। आज पनि ठोडी गाउँपालिकाको वडा नम्बर 4 मा हजारौँ बिघाको लाल पूर्जा छैन र प्रक्रिया पनि अगाडि बढाएको छैन। यस भेगको जनताको आवाज छ, अध्यक्ष कमरेड प्रचण्डज्यूलाई भनिदिनु पर्यो कि हाम्रो पनि यस भेगको लाल पूर्जाहरू छ, बाँकी छ, यो लाल पूर्जा दिलाउने काममा प्रमुख भूमिका खेलिदिनु पर्यो भन्नेमा छ। र ठोडीवासी जनसमुदाय यस भेगहरू हाम्रो वीरगञ्ज सदरमुकामबाट टाढा छ। हाम्रो आवाजहरू सदरमुकाममा, प्रदेश सरकारमा, केन्द्र सरकारमा राम्रोसँग जान पाएको छैन, सुनाउन सकिरहेको छैन। यस भेगमा खोला नालाले छिया छिया पारेको छ, हाम्रो उर्वरा भूमिहरू कटान भइरहेको छ, हाम्रो उर्वरा भूमिहरू सिँचाइ नभएर, पानी नभएर मरुभूमि यस्तो बन्जार भइरहेको छ। र अन्य क्षेत्रहरूमा हेर्ने हो भने ठोडी वडा नम्बर 1 अहिले पनि पानी पर्यो, बाढी आयो भनेदेखि मानव अस्पताल जाने खालको पुलहरू छैन, बाटो छैन। त्यसैले गर्दाखेरि ठोडी वडा नम्बर 1 वासीको प्रमुख समस्या भनेको ढेँडो खोलामा पुलको समस्या छ। र यस भेगको जुन मधेसको एउटा मेरुदण्डको रूपमा रहेको हुलाकी राजमार्ग अधुरो छ। यी चिजहरू पनि अध्यक्ष कमरेडलाई सुनाइदिनु पर्यो बोल्ने क्रममा भनेको कारणले गर्दा मैले राखिदिएको छु। र यसै गरी हाम्रो वडा नम्बर 3, वार्ड नम्बर 4, वार्ड नम्बर 5 र वडा नम्बर 2 लगायत ठोडी सिंह ठोडी एउटा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढेको छ। प्रदेश सरकारमा जुन अलिकति मधेस सरकार हुँदाखेरि हाम्रो अन्जन शाक्यज्यू, टेकबहादुर शाक्यज्यू हुनुहुन्छ, उहाँले पनि पहल गर्नुभयो आफ्नो पार्टीमा सरकारमा भनेर त्यस समयमा मधेस प्रदेशको पहिलो जुन पर्यटकीय क्षेत्र घोषणा गराउनु भयो, तर एक रुपियाँ पनि आएन। त्यसैले गर्दाखेरि यस ठोडीको भूमिलाई, ठोरीको विकासको लागि भन्ने हो भने पर्यटन र कृषिमा नै हामीले प्रमुख जोड दिनुपर्ने भएकोले गर्दाखेरि आज म माओवादी पार्टीको यो जुन लिडर ग्रुपलाई यो अनुरोध गर्न चाहन्छु कि यस भेगको जनताको आवाजहरू जुन मैले भने यो विषयवस्तुलाई गम्भीर रूपमा तपाईँहरूले सदनमा उठाइदिनु हुनेछ र सरकारमा भएको बेलामा तपाईँले गरिदिनु हुनेछ भन्ने आशा राख्दै मुख्यतः आज यो अभियानमा पूर्वदेखि पश्चिम अभियानमा आउनुभएका माओवादी पार्टीको यो ठुलो एउटा टोली, एउटा लम्बे मार्चको रूपमा आउनुभएका माओवादीको लिडरहरूलाई स्वागत गर्दै आज हाम्रो यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई पनि स्वागत गर्दै तपाईँहरूले अझ शान्तिपूर्ण रूपमा यस कार्यक्रममा सफल पारिदिनु हुनेछ भन्ने आशा राख्दै मेरो छोटो मन्तव्य।
आकर्षण नेपाली क्रान्तिका महानायक, यो बदलिँदो परिस्थितिका व्यवस्था परिवर्तनका संवाहक, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डजीलाई म थाती राख्दै, म थाती राख्न पनि चाहन्न, किनकि मैले समयको चापलाई मैले बुझ्नुपर्छ, मर्यादाले पनि मैले बुझ्दै मैले उच्चारण गरिसकेको नामलाई मैले फेरि काट्न चाहेन। यसबाट पर्न गएको असुविधाप्रति म सम्बन्धित कमरेडमा क्षमा याचना गर्दै म अबको क्रममा नेपाली क्रान्तिका नायक कमरेड पुष्पकमल दाहाल प्रचण्डजीलाई आफ्नो महत्त्वपूर्ण सान्दर्भिक भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म स्टेजबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, लाल सलाम।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो निकै आकर्षक र जोरदार स्वागत कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ, उपाध्यक्ष द्वय कमरेड अग्निप्रसाद सापकोटा, कमरेड पम्फा भूषाल, महासचिव कमरेड देव गुरुङ र अन्य सबै पदाधिकारी कमरेडहरू, केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका पनि थुप्रै जिम्मेवार कमरेड यो कार्यक्रममा आउनुभएको छ। ती सबै कमरेडहरू र उपस्थित ठोरी गाउँपालिकाका र यो निर्मल बस्तीका सबै आदरणीय जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू र आदरणीय जनसमुदाय, ठोरी आफैमा नेपालभरि परिचित एउटा ऐतिहासिक नाम हो। ठोरी इतिहासमा ठोरीमा थुप्रै त्यस्ता परिघटना र राजनैतिक घटनाहरू भएका छन् जसले यो परिचित छ। त्यस्तै निर्मल बस्ती र ठोरी जनयुद्धसँग प्रारम्भदेखि नै घनिष्ठ रूपले जोडिएको एउटा ऐतिहासिक भूमि पनि हो। यस अर्थमा ठोरी गाउँपालिका आफैमा एउटा इतिहास बोकेको र थुप्रै शहीदहरूको रगतद्वारा सिंचित भूमि पनि हो ठोरी गाउँपालिका। र ठोरी गाउँपालिकामा माओवादी केन्द्रले गाउँपालिका पहिलो पटक विजय हासिल गरेर यस क्षेत्रको विकास निर्माणमा योगदान गरेको भूमि पनि हो। यहाँको एउटा पालिकामा जो जमिनको समस्या, खास गरी लाल पूर्जाको समस्या समाधान गर्नको लागि मैले प्रधानमन्त्रीको हैसियतमा भूमिका खेल्ने अवसर प्राप्त गरेको थिएँ र केही ठाउँ बाँकी छ। मलाई त्यो कुराको राम्रो जानकारी र हेक्का छ र आज म तपाईहरुको अगाडि उभिएर केही कुरा सम्बोधन गर्दै गर्दा बाँकी लाल पूर्जा वितरणको परिस्थिति बनाइनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, त्यसो त ठोरीमा म पहिला पनि आएको छु, तपाईहरुको अगाडि विभिन्न कार्यक्रम मार्फत छलफल भएको पनि छ र मैले सम्बोधन गरेको पनि छु, तर आजको सम्बोधन अरू बेलाको भन्दा भिन्न छ। यहाँ जानकारी भइ नै सकेको छ। हामी पार्टी केन्द्रीय समितिको बैठकमा समग्र पार्टीको घटनाक्रमको र वर्तमान राजनीतिक परिस्थितिको समीक्षा गरेर हामीले एउटा निष्कर्ष, नयाँ निष्कर्ष निकाल्यौँ। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न, देशमा महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, थारू, मधेसी, मुस्लिम लगायत सबैले पाएको अधिकारको रक्षा गर्न र थप अधिकार प्राप्त गर्नको लागि माओवादी केन्द्रले नै जिम्मा लिनुपर्ने हुन्छ र यसमाथि उठेका प्रश्नहरूको जवाब माओवादी केन्द्रले नै दिनुपर्छ भन्ने निष्कर्ष हामीले निकाल्यौँ। र केन्द्रीय समितिको त्यो बैठकले अर्को एउटा निष्कर्ष पनि निकाल्यो, यथास्थितिमा पार्टीले त्यो ऐतिहासिक भूमिका, यो रूपान्तरण या यो परिवर्तनको रक्षा गर्ने र विकास गर्ने भूमिका पुरा गर्न सक्दैन। यथास्थितिमा परिवर्तन ल्याएर मात्रै, यथास्थितिलाई रूपान्तरण गरेर मात्रै हामीले त्यो ऐतिहासिक भूमिका खेल्न सक्छौँ, संविधानलाई अझ बढी परिमार्जन गर्न सक्छौँ भन्ने निष्कर्ष निकाल्यौँ। अब त्यो यथास्थितिबाट परिवर्तन कसरी हुने, अघि यहाँ कुरा आइ नै सकेको छ। हामी अलि बढी बुर्जुवाहरूसँग, संसदवादीहरूसँग संसर्ग गर्दा गर्दा केही केही रोग उनीहरूको हाम्रो पार्टीमा पनि सर्यो। कहिले काङ्ग्रेसको रोग, कहिले एमालेको रोग हाम्रो पार्टीमा नै केही न केही सर्यो। हामीले गम्भीर रूपले छलफल गऱ्यौँ। मैले प्रस्ताव गरेँ, यो रोगको उपचार कसरी गर्ने? यो अस्पताल गएर त उपचार हुने रोग होइन। यो रोगको उपचार हाम्रो वर्गसँग, हाम्रो श्रमजीवी जनतासँग, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायसँग गएर आत्मआलोचना सहित हामी फेरि तपाईहरूको निम्ति समर्पित भएर लाग्छौँ भनेपछि मात्रै उपचार गर्छ। जनता बाहेक अरू कसैले हाम्रो पार्टीलाई उपचार गरेर रूपान्तरण गर्न सक्दैन भन्ने निष्कर्षमा हामी पुग्यौँ। आदरणीय ठोरीवासी जनसमुदाय, यो आफैमा ठुलो कुरा हो। तपाईहरूले हेर्दा सामान्य लाग्ला, तर यो हाम्रो पार्टीले चाहिँ झन्डै शान्ति सम्झौता यताका सबै वर्षमा गरेका राम्रा नराम्रा कामको गम्भीर समीक्षासहित निकालेको ठुलो दूरगामी र ऐतिहासिक निष्कर्ष हो। तर यो दस्तावेजमा लेखेर मात्रै, कार्यक्रम र कार्ययोजना बनाएर मात्रै त पुरा हुनेवाला छैन। यसलाई कार्यरूप दिनको लागि नेतृत्व पंक्ति, प्रमुख नेताहरू नै समर्पित भएर जनताको बीचमा जान तयार हुनुपर्दछ। आफ्नो वर्गलाई दह्रोसँग समात्नु पर्ने हुन्छ। आफ्ना एजेन्डाहरूलाई, हाम्रा समावेशी, समानुपातिक लगायतका एजेन्डालाई दह्रोसँग समात्नु पर्ने हुन्छ। हाम्रा शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते, अपाङ्ग लगायत सबै उपेक्षित र उत्पीडित जनताको बीचमा गएर उनीहरूसँगबाट उनीहरूका कुरा सुनेर हामीले शिक्षा ग्रहण गर्नुपर्छ। हाम्रो उपचार त्यही नै हो भन्ने निष्कर्ष पनि हामीले निकाल्यौँ। त्यही निष्कर्ष अनुसार नै हामी आफै झापादेखि पहिला कञ्चनपुरसम्म हुलाकी मार्ग केन्द्रित भएर तराई मधेस जागरण अभियान सञ्चालन गर्ने, त्यसमा नेताहरूको प्रमुख टिम नै सहभागी हुने र त्यहाँ हामीले खालि जाने, भाषण गर्ने, हिँड्ने जस्तो मात्रै नगरे हामीले जनताका कुरा जनताकै मुखबाट प्रत्यक्ष रूपले सुन्ने, जनताकै घरमा बस्ने, जनताले जस्तो खाएका छन् त्यस्तै खान तयार हुने, जनता जस्तो घरमा बस्छन् त्यस्तै घरमा बस्न तयार हुने, शहीद परिवारका सकेसम्म शहीद परिवारकामा बस्ने, शहीद परिवारका पीडा र मर्महरू सुन्ने लगायत जहाँ जान्छौँ त्यस क्षेत्रको आर्थिक विकासको सम्भावना के छ, चुनौती र समस्याहरू के छन् भन्ने कुराको गहिरो गरी जनताकै मुखबाट सुन्ने यो सङ्कल्पसहित हामी अगाडि बढ्यौँ। र झापादेखि पहिला हामीले पूर्वको 1 नम्बर प्रदेशको 3टा जिल्ला झापा, मोरङ, सुनसरीमा बडो सशक्त ढङ्गले जनताको जोरदार सहयोग र समर्थनसहित सबै उत्पीडित वर्ग समुदायको सहभागितासहित सफलतापूर्वक सम्पन्न भयो। त्यसबाट जनतामा एउटा नयाँ ऊर्जा पैदा भयो। तपाईहरूलाई थाहा छ, मैले केन्द्रीय समितिको बैठकको लगत्तै पछिबाट उपचुनावको दौरानमा पनि र त्यसपछि पनि मोरङमा, सुनसरीमा र झापामा अलि बढी नै मेहनत गरिएको थियो। उपचुनावमा हामीले साँच्चै 1 नम्बर प्रदेशमा उपचुनावको परिणामको हिसाबले पनि मतको हिसाबले हामी देशको 1 नम्बर पार्टी भयौँ। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। हामी झन्डै ओह्रालो लागेको पार्टी 1 नम्बर प्रदेशको उपचुनावबाट उकालो लाग्यो र 1 नम्बर हामी पछि काङ्ग्रेस, त्यसपछि एमाले हुने स्थिति बन्यो। र अहिले तपाईहरुले यो पनि देख्नुभयो होला, सचेत विद्यार्थीहरूको सोभिको निर्वाचनमा 1 नम्बर प्रदेशमा हामी झन्डै झन्डै सबै क्लिन स्वीप गरेर हामी पुरै विजयी भएका छौँ। महेन्द्र मोरङ क्याम्पस तपाईहरुले थाहा पाउनुभयो होला, एउटा इतिहासको रचना भएको छ। र यो सबै हाम्रो कार्यक्रमको, कार्ययोजनाको र हाम्रो अभियानको पनि प्रभाव हो। म अभियानमा संलग्न हुँदै गर्दा महेन्द्र मोरङका विद्यार्थीहरूले मलाई एकचोटि महेन्द्र मोरङ क्याम्पस तपाईँले टेक दिनुहोस्, हामी जितेर देखाउँछौँ महेन्द्र मोरङ भन्नुभएको थियो। नभन्दै जितेर देखाउनु भयो। म उहाँहरूलाई बधाई भन्न चाहन्छु। देशभरि विजेता हाम्रा विद्यार्थी सोभियुमा विजेताहरूलाई पनि बधाई शुभकामना भन्न चाहन्छु। र यो अभियान जब मधेस प्रवेश गर्यो, हामीलाई लागेको थियो मधेसमा के होला, किनभने मधेसमा प्रदेश कमिटी बनाउन पनि सम्भव भइराखेका थिएन, जिल्ला कमिटीहरूको पनि स्थिति लथालिङ्ग नै थियो। कस्तो प्रतिक्रिया होला, कस्तो भएर जाला भन्ने प्रश्नहरू थियो। तर जब हामी मधेस प्रवेश गर्यौँ, सबभन्दा पहिला सप्तरी, सिराहा हुँदै धनुषा, महोत्तरी, सर्लाही हुँदै हामी अगाडि बढ्दै गयौँ रौतहटसम्म। निकै ठुलो उभार देखा पर्यो, झन् ठुलो उभार मधेसमा देखा पर्यो। र यहाँसम्म आउँदा अहिले यस ठोरी गाउँपालिकामा तपाईहरुले धेरै परबाट बाजा गाजा सहित सबै वृद्ध वृद्धा, सबै युवा युवती, बाल बच्चा सबै नै नाच गान सहित जो जोरदार स्वागत गर्नुभयो, यसको मधेस प्रदेशको यो नै उत्कर्ष भएको मैले ठानेको छु। र तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु, तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। र म मधेस प्रदेशका इन्चार्ज लगायत सह इन्चार्जहरू र हाम्रो केन्द्रीय समितिका सबै कमरेडहरू अनि विभिन्न स्तरमा काम गर्ने अन्य सदस्यहरू र विभिन्न जनवर्गीय संगठन, जनसंगठनका सबै नेता कार्यकर्ता साथीहरू र सम्पूर्ण जनतालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब ठोरी गाउँपालिकाको यो सभापछि मधेसको सम्पूर्ण कार्यक्रम सफलतापूर्वक उत्साहको साथ, उमङ्गको साथ, धेरै ठुलो उपलब्धिको साथ सकिँदैछ। यस अर्थमा म सिङ्गो मधेसका जनतालाई पनि, पार्टी र जनसङ्गठनका सबै नेता कार्यकर्ताहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। अब एउटा जमिन तयार भएको छ, बाँझो फोरिएको छ, अब यसलाई मसिन्याउने काम पार्टीका साथीहरूको छ। यहाँ अब कमिटीहरू बनाउने, सङ्गठन बनाउने, किनकि माहौल धेरै राम्रो भएको छ। आज मात्रै यही पर्सा जिल्लाको वीरगञ्जमा हामीले एउटा संवाद कार्यक्रम गर्यौँ। सम्भवतः यस बीचमा भएका तमाम संवाद कार्यक्रमहरूमध्ये सबभन्दा उच्च स्तरको संवाद त्यहाँ सबै विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारीहरू, व्यवसायीहरू, उद्योगपतिहरू सबैसँग एउटा सार्थक अन्तरसंवाद भयो। र मलाई लाग्छ त्यो अन्तरसंवाद र त्यो अन्तर्क्रिया खालि वीरगञ्जको मात्रै भएन, त्यो पर्सा जिल्लाभरिको लागि पनि एउटा संवाद भयो र त्यो खालि पर्साको लागि मात्रै होइन, मलाई लाग्छ धेरै हदसम्म देशभरिका जनताको लागि पनि एउटा राम्रो संवाद अन्तर्क्रिया हुन पुग्यो। यहाँको आर्थिक समस्या के छन्, कृषिका समस्या के छन्, सिँचाइका समस्या के छन्, शिक्षाका समस्या, स्वास्थ्यका समस्या, भूमि सम्बन्धी समस्या, वन सम्बन्धी समस्या, तमाम समस्याहरूको बारेमा एउटा सार्थक बहस हामीले आज वीरगञ्जमा गर्यौँ। र तपाईँ ठोरीवासीहरूले यो मधेस प्रदेशभरिको अभियानको समापन गर्दै गर्दा एउटा उचाइमा, एउटा उत्कर्षमा सिँगै देशलाई पनि सम्बोधन दिने गरी चाहिँ तपाईहरूले सहभागिता देखाउनु भयो। हामी धेरै परदेखि, खास गरी त्यहाँ शहीद पार्क, जसको शहीदहरूको त्यो मैले नै पहिला सायद 74मा या 73 कहिले हो, मैले नै उद्घाटन गर्ने अवसर प्राप्त गरेको थिएँ र त्यो आज त्यसमा फेरि माल्यार्पण गर्ने र त्यहाँदेखि यो कार्यक्रमसम्म आउँदा जनताको जो अपूर्व उत्साह, हामी पार्टीप्रति निष्ठा, नेतृत्वप्रति विश्वास जाएको मैले देखेँ, त्यो अभूतपूर्व लागेको छ। यस अर्थमा पनि तपाईँ ठोरीवासी जनता र पार्टीका साथीहरूलाई म हृदयदेखि बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमको एउटा विशेषता के भयो भन्दा यो कार्यक्रमको झन्डै झन्डै धेरै ठुलो हिस्सा सुरुदेखि हाम्रो नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव पनि यसमा सहभागी हुनुभयो। हामी माओवादी केन्द्रका नेताहरूले मधेसको जनतालाई सम्बोधन गरेर हामी मधेसी जनताको पहिचान, अधिकार, यहाँको विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायत पर्यटन सबै विषयमा हामीले भनेर पर्ने प्रभाव र एउटा मधेसवादी आन्दोलनबाट विकसित हुनुभएको नेता र अनि नेपाल कम्युनिस्ट पार्टी माओवादी अथवा हाम्रो पार्टी केन्द्रसँग, माओवादी केन्द्रसँग एकताको लागि सम्पूर्ण रूपले तयार हुनुभएको पार्टीको नेता महेन्द्र राय यादवले जब हुलाकी मार्गबारे माओवादी केन्द्रले खेलेको भूमिका, प्रचण्डले खेलेको भूमिका उहाँले बताइदिनुहुन्थ्यो मधेसी जनतालाई, एउटा ठुलो भरोसा मधेसी जनतामा पैदा भयो, एउटा ठुलो सद्भाव पैदा भयो। महेन्द्र राय यादव उठेर प्रचण्डले हुलाकी मार्ग निर्माणमा खेलेको भूमिका बताइदिएपछि उहाँ मेरो दोस्रो पटकमा प्रधानमन्त्री हुँदा भारत भ्रमणको बेलामा उहाँ पनि त्यसको एउटा सदस्य हुनुहुन्थ्यो भ्रमण टोलीको। उहाँले प्रत्यक्ष देख्नु भएको थियो मैले कसरी त्यहाँ बहस गरेर हुलाकी मार्ग अगाडि बढ्यो भन्ने कुरा र माओवादी आन्दोलनले र जनयुद्धले कसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेतृत्वदायी भूमिका खेल्यो भन्ने कुरा जब महेन्द्र राय यादवले बताइदिनुहुन्थ्यो, निकै जोरदार ताली उहाँले पाउनु पनि भयो मधेसी जनताको। मधेसी जनतामा माओवादीप्रति फेरि एउटा नयाँ आशा, नयाँ भरोसा जगाउन महेन्द्र राय यादवले खेलेको भूमिका साँच्चै महत्त्वपूर्ण रह्यो। म महेन्द्र राय यादव नेपाल समाजवादी पार्टीका अध्यक्ष र पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अब यहाँ अहिले यो कार्यक्रम झन्डै झन्डै सङ्क्रमणकालीन कार्यक्रम जस्तो पनि भयो। यो मधेसको अन्तिम कार्यक्रम भयो भने अब यो बागमतीको पहिलो कार्यक्रम हुने सङ्घारमा छ। यहाँ अहिले बागमती प्रदेश मुख्यतः चितवन जिल्लाका भरतपुर महानगरपालिकाका मेयर, माडी नगरपालिकाका जनप्रतिनिधिहरू, पार्टीका नेता कार्यकर्ताहरू सबै पनि हामीलाई स्वागत गर्नको लागि यही कार्यक्रममा आइ नै सक्नु भएको छ। र त्यसकारण यो कार्यक्रम एउटा चाहिँ सङ्घारको कार्यक्रम, भित्र पस्ने र बाहिर निक्लिने को एउटा दोसाँधको कार्यक्रम बन्न गएको छ। म हामीलाई स्वागत गर्न यो कार्यक्रम स्थलसम्म आउनुभएका हाम्रो पार्टीका बागमती प्रदेशका इन्चार्ज कमरेड हितमान शाक्यदेखि सबै चाहिँ केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, महानगरपालिका र नगरपालिकाका सबै जनप्रतिनिधि र पार्टीका साथीहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरू यहाँसम्म आएर हामीलाई फेरि अब जङ्गलको बाटो छ, अप्ठ्यारो बाटो छ, उहाँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। हामी सबै चाहिँ फेरि यो कार्यक्रमलाई एउटा सफल र अर्थपूर्ण कार्यक्रम बनाउनको लागि तपाईहरूले दर्शाउनु भएको स्पिरिटको पनि म कदर गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा म अब ठोरी गाउँपालिकाको निम्ति विगतमा गर्न खोजिएका कुराहरू तपाईलाई थाहा छँदैछ। अब अहिले तपाईहरूले दिनुभएको ज्ञापन पत्र मेरो हातमा छ। यो ज्ञापन पत्र अध्ययन गरेर हुन सक्ने जति काम गरिनेछ। अहिले नै मैले भन्ने कुरा, ढेडु खोला र झिङ्गे खोला पुल निर्माण यस क्षेत्रको जनताको निम्ति एउटा अनिवार्य बन्न गएको छ। त्यो पुल निर्माणको निम्ति पार्टीको तर्फबाट, मेरो तर्फबाट तपाईहरूलाई सहयोग रहने विश्वास म दिलाउन चाहन्छु। अर्को अधुरो रहेको हुलाकी सडक, मैले अघि नै भने हुलाकी सडक निर्माण गर्नेमा हाम्रो पार्टीको र म दोस्रो पटक प्रधानमन्त्री हुँदा खेलेको भूमिकाको महत्त्वपूर्ण स्थान छ। र अब यो बाँकी अधुरो हुलाकी सडक निर्माण गर्नको लागि पनि अब त्यसको निम्ति पनि, किनभने हाम्रो पार्टीसँग यो जोडिन गएको छ, मसँग त अझ विशेष रूपले जोडिएको छ। त्यसकारण हुलाकी सडक निर्माणको अधुरो काम पुरा गर्न पनि हामी सदनमा पनि जबरजस्त आवाज उठाउनेछौँ, सरकारलाई दबाब दिनेछौँ र आफ्नो तर्फबाट पुरै शक्ति लगाएर पहल गरिनेछ, यो विश्वास पनि तपाईहरूलाई दिलाउन चाहन्छु। तेस्रो, यस क्षेत्रको खानेपानीको समस्या दिगो रूपमा समाधान गर्न, अस्थायी त समाधान भएको छ तर स्थायी रूपले र दिगो रूपले समाधान गर्नको लागि खानेपानी मन्त्रालयसँग र खानेपानीसँग सम्बन्धित निकायसँग कुरा गरिने विश्वास व्यक्त गर्न चाहन्छु। ठोरी, मैले अघि नै भने एउटा ऐतिहासिक नाम मात्रै होइन, ठोरीबाट रसुवाको चाहिँ हाम्रो नाकासम्म जाँदा उत्तर दक्षिणको सबभन्दा छोटो बाटो यो पर्छ र पर्यटकीय विकासको दृष्टिकोणले ठोरी एउटा प्रचुर सम्भावना बोकेको क्षेत्र हो। त्यसकारण ठोरीलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पनि हाम्रो पार्टीको तर्फबाट तपाईहरुलाई पुरै सहयोग हुने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अर्को सिकारीबास जङ्गल, जङ्गली जनावर आतङ्क जोखिम, 150 वर्ष पुरानो बस्ती जहाँ विद्युत छैन, यी लगायतका यावत समस्या समाधान गर्ने बारे तपाईहरुको चासो मलाई थाहा छ। अनि यी विविध खहरे खोलाहरूको तटबन्धको समस्या पनि यहाँको जनताको जमिनको र जनताको सुरक्षाको निम्ति पनि महत्त्वपूर्ण कुरा छ। मैले भनिहालेँ, केही लाल पूर्जा वितरणको कुराको वातावरण बनाउन मेरो नेतृत्वको सरकारले भूमिका खेल्ने अवसर प्राप्त गर्यो। यो के अरे सुवर्णपुर। अब बाँकी रहेको लाल पूर्जा वितरणको कामलाई पनि माओवादी केन्द्रले नै अगाडि बढाउनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अर्को घोडे मसान सिँचाइ आयोजनालाई अगाडि बढाउने कुरा, ठोरीको छोटी भन्सारको स्तर उन्नति गरेर त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्नको निम्ति वातावरण बनाउने कुरामा पनि हाम्रो पार्टी तपाईहरुको साथमा रहनेछ। मलाई आज तपाईहरुले देखाउनु भएको न्यानो स्वागत, तपाईहरुले देखाउनु भएको जोरदार स्पिरिट, यहाँका सबै बाजा गाजा झाँकी कलाकार सबै तपाईहरुको उत्साह देखेर मलाई के विश्वास भएको छ भने अर्को पटक ठोरी गाउँपालिका सम्पूर्ण रूपले माओवादी केन्द्रको हुनेछ। माओवादी केन्द्रले क्लिन स्विप गर्नेछ। तपाईहरु अगाडि बढ्नुहोस्। मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, पारीको पुरै टिमको तर्फबाट तपाईहरुलाई अग्रिम शुभकामना भन्न चाहन्छु। अहिले देशमा जो लहर देखा पर्दैछ माओवादीको पक्षमा 84 सम्म पुग्दा साँच्चै नै हामी फेरि एकचोटि 64 भन्दा अझ परिपक्व भएर, अझ शक्तिशाली भएर यो देशबाट भ्रष्टाचारको अन्त्य गर्ने, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय कायम गर्ने अनि आर्थिक विकासको नयाँ गति लिने गरी समाजवादको यात्रातिर हामी अगाडि बढ्नेछौँ। तपाईहरुले देख्नु भएको छ, 70 कटे पनि म 20-25 वर्षको जवान जस्तो गरी बिहानदेखि बेलुकासम्म दौडेको छु। तपाई हामी सबैले यसरी नै मेहनत गर्यौँ भने हेर्नुहोला, 3 वर्ष पर्खिन पर्दैन, 1-1.5 वर्षभित्रमै नेपाल माओवादीमय हुनेछ, नेपाल माओवादीमय हुनेछ। यो विश्वास म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। शिक्षकहरूको बारेमा मैले नै शिक्षक ऐन के अरे विधेयक धेरै मेहनत गरेर सदनमा पुर्याइएको छ। संशोधनसहित त्यसलाई पारित गर्ने प्रक्रियामा हामी छौँ। अहिले शिक्षकहरू आन्दोलित भइरहेको स्थिति छ। हामीले त्यो आन्दोलनप्रति पनि एकबद्धता जनाएका छौँ। म त्यति बेला ठुलो शिक्षक आन्दोलन हुँदा विदेशमा थिएँ र मैले यहाँ कार्यवाहक प्रतिनिधिलाई शिक्षकसँग सम्झौता गर्न निर्देशन दिए अनुसार सम्झौता भएको छ। त्यही सम्झौता अनुसार शिक्षक कर्मचारी सम्बन्धी विधेयक पारित गरिनेछ। हामी त्यसको निम्ति प्रतिबद्ध छौँ। यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। र अन्त्यमा अब जाँदा जाँदै हामी आउने 15 गते यो सरकार चाहिँ भ्रष्टाचारलाई रोक्न होइन, सुशासन कायम गर्न होइन, भ्रष्टाचारी बचाउन बनेको सरकार हो। सुशासन होइन, कुशासन बनाउन बनेको सरकार हो। यो कुरा तपाईँ हामी सबैले देखिसकेका छौँ। हामीले सदनमा खबरदारी गर्यौँ, हामीले सडकबाट पनि खबरदारी गरौँ, तर त्यति खबरदारीले यो सरकारको चेत आएको छैन। त्यहाँ अलि ठुलो स्केलको खबरदारी गर्ने भनेर हामीले यही आउने 15 गते काठमाडौँमा अलि ठुलो जनप्रदर्शन र विरोध सभा र खबरदारी सभा गर्दैछौँ। तपाईहरुलाई थाहा छ, हाम्रो खबरदारीलाई यो सरकारले त्यति ध्यान दिएको छैन अनि उनले नकारात्मक काम, गलत काम गर्दै गएको हुनाले धमिलो पानीमा माछा मार्ने गरी अहिले केही प्रतिगामीहरू सलबलाउन खोजेको पनि देखिएको छ। त्यसकारण सरकारलाई अझ बढी खबरदारी गर्नुपर्ने र प्रतिगामीहरूका चाहिँ चलखेल र चुरीफुरीलाई पनि राम्रैसँग जवाफ दिनुपर्ने भएको हुनाले पनि हामीले 15 गते कार्यक्रम राखेका छौँ। तपाईँ ठोरीवासी सम्पूर्ण जनसमुदायसँग पनि पार्टीका साथीहरूलाई पनि त्यो कार्यक्रममा बढीभन्दा बढी सहभागिताका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले पिएल श्रेष्ठजी, हेलो पिएलजी, तपाईँले के दिनु खोज्दै हुनुहुन्छ मलाई? यहाँ हजुर। त्यसकारण अब यहाँ पिएलजीले मलाई थप्दै हुनुहुन्छ, यो ठोरी 2 मा झोलुङ्गे पुल एकदम आवश्यक छ भन्नुभएको छ। ठुलो कुरा त होइन, इच्छानगर जाने बाटो, त्यसको निम्ति पनि हाम्रो सिँगै टिमले सुनिसक्यो यो कुरा, मैले तपाईँहरूको अगाडि भनिसकेँ। यी कुराहरूको निम्ति पार्टीको तर्फबाट तपाईँहरूलाई सहयोग हुनेछ। पार्टीले जो सुशासनको निम्ति र समाजवादको निम्ति नयाँ अभियान सुरु गरेको छ, फेरि हामी शहीद परिवार, बेपत्ता योद्धा परिवार, सबै उत्पीडित महिला, दलित, आदिवासी, मधेसी, मुस्लिम, थारू सबैसँग एकबद्धता कायम गरेर नयाँ आन्दोलन सृष्टि गरेको छ। यसमा तपाईँहरूको आज हामीलाई गरेको स्वागत जस्तै जोरदार सहयोग र समर्थनको अपिल गर्दै र आज विभिन्न पार्टी परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गर्ने सबै कमरेडहरूलाई पनि मैले यसो हेर्दा टिको लाउँदै गर्दा र खादा लगाउँदै गर्दा धेरैजसो आज पार्टीमा प्रवेश गर्नेहरू परिपक्व नेता जस्तै मैले महसुस गरेँ। धेरै महत्त्वपूर्ण नेता कार्यकर्ताहरू प्रवेश गर्नुभएको छ। उहाँहरूको प्रवेश।